अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईँहरूको माझमा विश्राम प्रभु यीशुमा लिएर आज पनि फेरि तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ, जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। आफ्नो छिमेकीलाई हेला गर्नेले पाप गर्छ, तर त्यो मानिस धन्य हो जसले दरिद्रलाई दया गर्छ। आमेन। हितोपदेश 14:21 पदमा यस्तो लेखिएको छ। र आज हामी हिब्रूको पुस्तकलाई नै निरन्तरता दिँदै हिब्रू 7:11 पददेखि 17 पदसम्म अध्ययन गर्नेछौँ। र आजको शीर्षक रहेको छ एक राजा अनि प्रधान पुजारी। लेखिएको छ धर्मशास्त्रमा येशू मल्कीसेदेक जस्तै। अब यदि लेबीको पुजारी पदद्वारा सिद्धता प्राप्त हुँदो हो त, किनभने यसैको आधारमा मानिसहरूलाई व्यवस्था मिलेको थियो, हारूनको दर्जा बमोजिम नै नभएर फेरि मल्कीसेदेकको दर्जा अनुसार अर्को पुजारी खडा हुनलाई के जरुरत पर्थ्यो? किनकि पुजारी पद बदलिँदा व्यवस्था पनि बदलिनै पर्छ, किनकि जसको विषयमा यी कुराहरू भनिएका हुन् उहाँ त अर्कै कुलका हुनुहुन्छ, जुन कुलबाट कसैले पनि कहिल्यै वेदीमा सेवा गरेको छैन। किनभने यो प्रष्टै छ कि हाम्रा प्रभु त यहुदाको कुलबाट उत्पन्न हुनुभएको हो। यस कुलको विषयमा पुजारीहरूका सम्बन्धमा मोशाले केही पनि भनेका छैनन्। यदि मल्कीसेदेक जस्तै अर्को पुजारी खडा हुने हो भने त यो कुरा अझ बढी प्रष्ट हुन्छ, जो पुजारी पुर्खौली सम्बन्धी नियमको आधारमा होइन, तर अविनाशी जीवनका शक्तिको आधारमा पुजारी बनेका छन्। किनकि उहाँको गवाही यो छ, मल्कीसेदेकको दर्जा बमोजिम तिमी सधैँभरिको निम्ति पुजारी हौ। आमेन। मल्कीसेदेक बाइबलमा उत्पत्तिको पुस्तकमा देखा पर्नुहुन्छ, उत्पत्ति 14:18-20 पदमा। र उनी सालेमका पछिबाट यरूशलेम भनियो, त्यहाँ राजा अनि सर्वोच्च परमेश्वरका पुजारी थिए। मल्कीसेदेकको महत्व उनको दोहोरो भूमिका एक राजा अनि एक पुजारीको रूपमा छ, जो चाहिँ प्राचीन समयहरूमा असामान्य थियो। र हिब्रूको लेखकले मल्कीसेदेक अनि येशूबीच समान्तर देखाउनु भएको छ।
येशू पनि मल्कीसेदेक जस्तै पुजारी पदमा हुनुहुन्छ भन्ने कुरामा जोड दिनुहुन्छ, जसले परम्परागत यहुदी पुजारी पदलाई पार गर्छ। प्राचीन समयमा चाहिँ वंशानुगत रूपमा पुजारी नभएर येशू अनि मल्कीसेदेक दुवैलाई पुजारी राजाको रूपमा चित्रण गरिएको छ। हिब्रूको लेखकले यी समानताहरूलाई मोशाको व्यवस्था मुनि स्थापित भएको लेबीको पुजारी पदमाथि येशूको पुजारी पदलाई उच्च देखाउनको निम्ति प्रकाशमा पारेका छन्। येशूलाई मल्कीसेदेकको दर्जा अनुसार एक प्रधान पुजारी वर्णन गरिएको छ। एउटा यस्तो पुजारी पदलाई संकेत गर्दै जो वंशमा आधारित होइन तर उहाँको अनन्तको स्वभाव अनि सर्वोच्चतामा आधारित छ। संसारको पुजारी जस्तो होइन जसले अस्थायी रूपमा सेवा गर्छ। हामीलाई निरन्तर रूपमा परमेश्वरको अनुग्रह अनि अन्तर्विन्ती प्रदान गर्दै येशूको पुजारी पद अनन्तको निम्ति रहेको छ। हाम्रो राजाको रूपमा येशूले हाम्रो जीवनहरूमा राज्य गर्नुहुन्छ। उहाँको वचनप्रति समर्पित हुँदै अनि उहाँको आज्ञाहरू पालन गर्दै आऊ। हामी उहाँको अख्तियारप्रति समर्पित हौं। प्रार्थनामा संलग्न भई उहाँको वचन मनन गर्दै अनि हाम्रो जीवनमा उहाँको उपस्थिति अनि निर्देशन खोज्दै निर्धक्क साथ परमेश्वर अघि आउँदै यी मौकाहरूको हामी प्रयोग गर्दै गरौँ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्यारो प्रभु येशू, तपाईँ राजा अनि प्रधान पुजारी हुनुहुन्छ। हामी तपाईँको अख्तियारप्रति समर्पित हुन्छौँ अनि प्रत्येक दिन तपाईँको उपस्थिति भित्र हामी आउँछौँ। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ। अनि आज कार्यक्रम सुन्नुभएको जतिजना हुनुहुन्छ, परमप्रभु परमेश्वरको पुत्र येशू ख्रीष्टमा अनन्त जीवन छ। केवल तपाईँले उहाँलाई विश्वास गरेर उहाँलाई मेरो प्रभु र मुक्तिदाता भनिकन स्वीकार गरेर ग्रहण गरेर तपाईँले त्यो अनन्त जीवनलाई पाउन सक्नुहुन्छ। परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ। तपाईँको ढोका नजिकै आइसकेको छ। अब समय आएको छ सत्यताको निम्ति खडा हुने, साँचो परमेश्वरलाई आफ्नो जीवनमा स्वीकार गर्ने। यसकारण पश्चाताप गर्नुहोस्, येशूलाई प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्नुहोस्। यदि तपाईँ परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
बनिँदैछ बाटो अनन्तसम्म पुग्ने, खनिँदैछ इनार कहिले नसुक्ने।
बनिँदैछ बाटो अनन्तसम्म पुग्ने, खनिँदैछ इनार कहिल्यै नसुक्ने।
नहार्ने नभाग्ने सेनाको छाउनी, सधैँ विजयको गीत हार्ने नभाग्ने सेनाको छाउनी, सधैँ विजयको गीत गाउने।
पवित्र आत्माको आगोमा जलेर बनिँदैछ मण्डली कहिले नझुक्ने।
बनिँदैछ बाटो अनन्तसम्म पुग्ने,
खनिँदैछ इनार कहिले नसुक्ने।
बनिँदैछ बाटो हजुर अनन्तसम्म पुग्ने, अनन्तसम्म पुग्ने। खनिँदैछ इनार हजुर कहिले नसुक्ने, कहिले नसुक्ने। सकिँदैन अब चुप भई बस्नलाई, कटनीको समय यो कम्मर कस्नलाई। सकिँदैन अब चुप भई बस्नलाई, कटनीको समय यो कम्मर कस्नलाई।
पवित्र आत्माको शक्तिले भरिएर बनिँदैछ सहर कहिले नलुक्ने।
बनिँदैछ बाटो अनन्तसम्म पुग्ने, खनिँदैछ इनार कहिले नसुक्ने।
बनिँदैछ बाटो अनन्तसम्म पुग्ने। खनिँदैछ इनार कहिले नसुक्ने।
बनिँदैछ बाटो हजुर अनन्तसम्म पुग्ने, अनन्तसम्म पुग्ने। खनिँदैछ इनार हजुर कहिले नसुक्ने, कहिले नसुक्ने। बनिँदैछ बाटो हजुर अनन्तसम्म पुग्ने, अनन्तसम्म पुग्ने। खनिँदैछ इनार हजुर कहिले नसुक्ने, कहिले नसुक्ने।
बनिँदैछ बाटो हजुर अनन्तसम्म पुग्ने, अनन्तसम्म पुग्ने। खनिँदैछ इनार हजुर कहिले नसुक्ने, कहिले नसुक्ने।